बच्चाहरूलाई क ख लेख्ने कार्यक्रम सुरु गर्यौँ भने माताले पक्कै दया गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ र उहाँहरूले आफ्नो जीवनमा पढाइलाई, शिक्षालाई, ज्ञानलाई अगाडि बढाएर जान कति पनि अप्ठ्यारो हुँदैन भन्ने मान्यता हामी राख्दछौँ। र नानीहरूले कलर लाउने क्रममा छन्। आशा छ जति राम्रो कलर लाउँछन् नानीहरूले त्यति नै राम्रो शिक्षा नानीहरूको जीवनमा भरिन्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। यो कलर सरस्वती माताको तस्बिरमा मात्र होइन, नानीहरूले आफ्नै भविष्यमा गरिरहेका छन्, आफ्नै यो शैक्षिक यात्रामा गरिरहेका छन्। आजको यो रङले नानीहरूको भविष्यमा, शिक्षामा अथवा ज्ञानमा नानीहरूको भविष्य रङ्गीन बनोस्, उदयमान बनोस्, सफल बनोस् भन्ने हामी सबैको कामना यही नै छ। सरस्वती माता हामी सामु अगाडि हुनुहुन्छ र सरस्वती माताकै सामुन्ने रहेर यी नानीहरूले चलाएका हातलाई सहयोग गरिदिनु हुन म सरस्वती मातासँग पनि विनम्र अनुरोध गर्दछु र भन्न चाहन्छु, हे माता, तपाईँका बच्चाहरू, तपाईँका बालकहरू, तपाईँका नानीहरू यहाँ प्रयास गरिरहेका छन् आफूले सकेसम्म आफ्नो जीवनमा रङ लगाउन र भविष्यलाई उज्जवल बनाउन र भविष्यमा राम्रो रङ लगाएर आफ्नो भविष्य रङ्गीन बनाई सरस्वती माताको वरदान पाई धन्य रहनका लागि प्रयासरत छन् र यी बालबालिकाहरूका लागि हजुरले दया गरिदिनु पर्यो र नानीहरूलाई रङसँगै भविष्यमा ज्ञान र ज्योतिको प्रदान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दै नानीहरूले गरेको कार्यलाई अवलोकन गरी दया पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
Here, there's the skin color thingy. You have to color like really English, Nepali, Nepali.
Nepali. म हाम्रा अभिभावकहरूलाई एउटा सानो यो सरस्वती पूजा कसरी भयो र कसरी आयो, कसरी सुरु भयो, सरस्वती भनेकी को हुन् भन्ने कुराको पनि छोटो मैले जानेसम्मको ज्ञान बाँड्न चाहन्छु। वास्तवमा ब्रह्माले जब सृष्टिको स्थापना गर्नुभयो, सृष्टि सुरु गर्नुभयो अथवा संसारको सृजना गर्नुभयो, त्यतिखेर संसार एकदम शून्य भएको रहेछ। ब्रह्माले संसारको सृष्टि गर्नुभयो तर संसारमा आवाज थिएन, संसार एकदम शून्य थियो। यता फर्के उता फर्के कोही काहीँ चाहिँ चुइँ आवाज केही पनि थिएन। त्यसै कारणले ब्रह्मालाई पनि शून्य लागेछ। ब्रह्मालाई शून्य लागिसकेपछि अब यसको समाधान कहाँ जाने, कसरी खोज्ने भन्ने क्रममा ब्रह्माले विष्णुजी कहाँ पुग्नु भई विष्णुलाई दुखेसो बिसाउनु भएछ, बिन्ती बिसाउनु भएछ। विष्णुजी, मैले संसार त सृजना गरेँ तर शून्य भयो, मलाई एकदम बोर भयो, शून्य भयो र मलाई एकदम निराश भयो भन्नुभएछ। र विष्णुले भन्नुभएछ, ठिकै छ, त्यसो भए केही उपाय लाउनुपर्छ भनी विष्णुले ब्रह्मालाई अर्ती गर्नुभएछ। अब केही उपाय गर्नुपर्छ भनी विष्णुले सल्लाह दिइसकेपछि ब्रह्माजीले आफ्नो कमण्डलुबाट पानी छर्किँदा सरस्वतीको जन्म भएको ऐतिहासिक तथ्य हाम्रो इतिहासमा छ। जब ब्रह्माले कमण्डलुबाट पानी छर्किनु भयो, त्यस पछाडि सरस्वतीको सृजना भयो, उहाँ प्रकाट्य हुनुभयो।